साथीहरू, म यति बेला चाहिँ यो अर्घाखाँची जिल्लाको यो भेगमा आइपुगेको छु। म चाहिँ खास यहाँ सन्धिखर्कबाट आएको थिएँ। यो सन्धिखर्क बजार हो, यहाँ देख्न सक्नुहुन्छ भने हामी माथिपट्टि देख्न सक्छौँ पुरा हिमाल, धौलागिरी हिमाल होइन, माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, सबै हिमालहरू यहाँ हामी चाहिँ देख्न सक्छौँ। यतापट्टि चाहिँ यो गुल्मीको भेगहरू पहाडी र यो माथि चाहिँ टक्क माछापुच्छ्रे हिमाल यहाँले देख्न सक्नुहुन्छ। यतापट्टि यो अन्नपूर्ण हिमाल र यहाँनिर चाहिँ धौलागिरी हिमाल देख्न सक्नुहुन्छ। एकदमै राम्रो दृश्य यहाँ देख्न पाइएको छ। यहाँदेखि चाहिँ बागलुङ, त्यसै गरी अनि उता कास्की जिल्ला समेतलाई यहाँबाट अवलोकन गर्न सकिन्छ। नरपानीदेखि अलिकति उत्तरतर्फको बाटो पसेर म आएको हो। यहाँ तल एउटा विद्यालय पनि छ। र यस्तो म चाहिँ यहाँबाट आएको यो सन्धिखर्क मेन बजार पारीबाट। पारी देखेको चाहिँ त्यो एयरपोर्ट हो, सन्धिखर्कको एयरपोर्ट। ल यस्तो यो रमणीय दृश्य देखाएको छु यहाँहरूलाई, कस्तो लाग्यो भन्नुहोला। अनि यो चाहिँ सुन्तलाको बोट, यो चाहिँ यसपालि फलेको रहेनछ। अनि यो सर चाहिँ टिनले बनेका, ढुङ्गाले बनेका घरहरू, निकै मनोरमीय रमणीय मनोरमयुक्त यो बाटोहरू म हिँड्दै आएको छु। यही रमणीय बाटो हेर्नको लागि चाहिँ मैले यो मेन रोड छोडेर यो सर्टकट बाटो आएको म। पारी हिमाल हेर्नुहोस् न यहाँ साथीहरू, कस्तो राम्रो है। यो पुरै हिमाल हो, अलिक छक्का अलिकति राम्रो नभएर हो, नत्र भने मौसम सफा भयो भने त झन् एक नम्बरको देखिन्छ पुरै। हामी चाहिँ पुरै आकाशमा बाँचिरहे जस्तो देखिन्छ कि हिमाललाई हेर्दाखेरि। देख्नुभयो, यति सुन्दर छ हाम्रो नेपाल। ल सबैलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यो च्यानल सब्सक्राइब गर्नुहोला र कस्ता भिडियो राख्दा ठिक होला यो पनि कमेन्ट गर्नुहोला। हस्त नमस्कार।